अहिले बालेन शाह केपी ओलीसँग डराएका छन्। विगत एक दुई दिन यता यो केपी शर्मा ओली, बालेन शाह, गगन थापाहरू जो जो आफूलाई प्रधानमन्त्रीको क्यान्डिडेट भनिरहेका छन् उनीहरू पब्लिक डिबेट गर्नुपर्छ, एकैसाथ बसेर बहस गर्नुपर्छ भन्ने जुन मागहरू उठिरहेको थियो, त्यसै सन्दर्भमा केपी शर्मा ओली चाहिँ आफू यो डिबेटको लागि, यो बहसको लागि तयार भएको कुरा उल्लेख गर्नुभयो र बालेन शाहले चाहिँ केपी शर्मा ओलीलाई 76 जना बच्चाहरूलाई मार्ने हत्यारासँग म बहस गर्नु भनेको म पनि त्यो हत्यामा सामेल हुनु सरह हो, त्यस कारणले म यो बहस गर्दिनँ भनेर उहाँले यो पब्लिक डिबेटको बहस अस्वीकार गरिदिनु भयो। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
बालेनले भन्ने कुरो चाहिँ उनले गलत भने भन्ने मलाई पनि लाग्दैन, किन उनले भन्न पाउने उसको कुरो बहस गरौँ भनेर कसैले भने म गर्दिनँ पनि भन्न पाउने हो नि।
हो।
त्यति मात्रै नभएर हिजो जेनजी आन्दोलनले लखेटेको नेतासँग म बस्दिनँ भन्ने पनि एउटा तर्क हो, किन त्यो तर्कमा दमै छैन भन्न सकिँदैन। किन उनलाई लागेन, बालेनलाई लागेन कि अब कसैलाई लाग्यो होला, ओलीले जे गरे ठिकै छ, उसमा बसेर छलफल गर्न सकिन्छ, उसको लगाइ भयो। त्यसलाई आम मतदाताले कसरी बुझ्छन्? अब चाहिँ आम मतदाताले हिजो लखेटेको नेतासँग बस्दिनँ भन्दा तर्कै होइन भन्ने पनि आउँदैन कुरो, किन लखेटेकै नेता त हो, जतिसुकै ओलीले भने पनि उनी दमन गरे बाबत लखेटेकै पात्र हो, लखेटेकै नेता हो।
हो।
लखेटेकै नेतासँग म बस्दिनँ कसैले भन्नु भने उसको भन्नेको रोजाइको विषय र एउटा तर्क राख्ने विषय हो होइन। ती सबै कुरो छोडेर एक ठाउँ बसेर छलफल गरौँ भन्यो भने पनि चुनावमा गर्न नसकिने विषय पनि होइन। त मलाई यी सबै कुरोहरूभन्दा मैले अघि पनि भने डकुमेन्ट निकालेर, घोषणापत्र निकालेर, घोषणापत्रमा अहिले नेताहरूले के के गर्न जरुरी छ भने भोलि उसको मेजोरिटी आयो भने संविधानको कस्तो सुधार गर्ने, एक त्यो सुधार संविधान सुधारको कुरो, भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्ने दुई, अनि विदेश नीति, किन अहिले सबभन्दा नेपालमा चर्चाको विषय बनेको छ यी सबै पार्टीहरू चाहिँ पश्चिम परस्थ छन् भन्ने एउटा आरोप छ।
हो। विदेश नीति। हो।
त्यो हो कि होइन? उनीहरू दुईटा छिमेकीप्रति सबै पार्टीहरूको के दृष्टिकोण हो अनि अमेरिकैप्रतिको पनि के दृष्टिकोण हो, त्यो दृष्टिकोण विदेश नीतिको दृष्टिकोण अगाडि आउन जरुरी छ। किन दुईटा हाम्रा छिमेकीहरू जुन हामीभन्दा धेरै शक्तिशाली छन् अनि दुइटैको सिमाना जोडिया छ। अब विदेश छिमेकी मैत्री नीति आएन भने जस्तो सुकै सुन्दर कुरो गरे पनि छिमेकी भने यस्तो चिज हो, उसलाई खुसी नपारेमा चाहिँ ऊ नातागोता चाहिँदैन। छिमेकी भनेपछि त्यो नातागोताभन्दा पनि ठुलो भने जस्तै राज्यको पनि नातागोतामा चाहिँ दुईटा छिमेकी हुन्। सबभन्दा सङ्कटमा सबभन्दा सुविधा दिने भनेकै छिमेकी हुन्छन्।
हो।
त्यो चाहिँ कारण छिमेकी मैत्री हुन जरुरी छ। छिमेकी बैरभावमा भयो भने जस्तो अहिले अमेरिकाले जुन राष्ट्रपतिलाई हिर्कायो, यो युक्रेनले माथि रुसले जुन हमला गर्यो, त्यो छिमेकी मैत्री नभएर हो।
हो।
म चाहिँ हाम्रो पनि छिमेकी मैत्री भएन भने भोलि जस्तोसुकै बलियो सरकार आयो भने त्यसले एउटा नेगेटिभै असर गर्छ देश र हामी।
अब अहिले देशव्यापी रूपमा त बालेन शाह निकै चर्चित हुनुहुन्छ, लगभग लगभग प्रधानमन्त्रीको क्यान्डिडेटमा सबैले स्वीकारेका छन् देशव्यापी रूपमा। तर झापाका मतदाताहरूले मत हाल्नुपर्छ बालेन शाहलाई जिताउनको लागि। झापाको माहौल चाहिँ अब के होला भन्ने मान्छेहरूलाई शङ्का उत्पन्न भइरहेछ। सामाजिक सञ्जालमा त बालेन शाहले जितेका छन्, तर ग्राउन्ड रियालिटी फरक हुन सक्छन्। केपी ओलीले जित्ला कि बालेन शाहले जित्ला झापामा भन्ने यतिखेर चर्चा चलिरहेछ। तपाईँले यसलाई कसरी लिनु भएको छ?
होइन, अब अहिले त ठिकै भन्नुभयो, अहिले नै ठ्याक्कै हारजित कसरी हुन्छ भन्ने कुरो अनुमान गर्न अलिक गाह्रो हुन्छ। किन मतदाताहरूले कतिखेर निर्णय गर्छन् भने ठ्याक्क निर्वाचन मतदान गर्नेको 2-3 दिन पहिले मात्रै निर्णय गर्छन्। त्यहाँभन्दा यता चाहिँ के भने कमिटेड मान्छेहरू, जस्तै एमालेका कमिटेड कार्यकर्ता, बालेनका कमिटेड कार्यकर्ताहरूले त अहिले नै उनीहरू घोषणा गरेका छन्।
हो।
त्योभन्दा ठुलो जनसङ्ख्या मतदाताको अलग हुन्छ, तिनीहरूले सबैका कुरा सुन्छन्, धेरैका कुरा मन खुसीका कुरा राम्रा कुरा आयो भने ताली पनि लाउँछन्।
हो।
त्यो ताली नै भोट होइन, किन त्यो कुरो सबैको असर गरेर अन्तिममा मनमनमा घर घरमा गाउँ गाउँमा छलफल गरेर मतदान फलाना दिने भन्ने जुन निश्चित हुन्छ त्यो निश्चित मात्रै मतदानको परिपाटी हुन्छ। त्यस कारण मलाई लाग्छ अहिले एउटा राम्रो कुरो के भएछ भने ओलीको भन्दा राम्रो प्रचार बालेनको आएछ, त्यो साँच्चै हो।
हो। हो।
त्यो बाले अब अहिले हिजो दुईवटा तिनवटा पार्टीहरू राष्ट्रिय पार्टीका प्रचारका रूपले तिनवटा पार्टीहरू चाहिँ राष्ट्रिय रूपका थिए, काङ्ग्रेस, एमाले र माओवादी।
हो।
त्यो ठाउँमा अहिले ती तिनवटालाई एकछिन त्यहीँ राख्ने हो भने चौथो पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि राष्ट्रिय चर्चाको विषयमा आएको छ। राष्ट्रिय प्रचारकै रूपले भने राष्ट्रिय पार्टीको रूपमा ऊ पनि आएको छ। अब मतदानबाट त्यो अहिलेको जुन माहौल छ त्यो मतदानबाट विजयी घोषणा हुन्छ कि हुँदैन, एकछिन मान्नुहोस्, आशा गरौँ हुन्छ पनि, कि नयाँ पार्टी भएको छ, नयाँ नेता आएको छ, यस नातामा उसको लहर आउला भन्ने अनुमान एउटा हो। अब मतदाताले मत सुने सुने अनि सबै मतदाता चाहिँ फेरि ट्रेडिसनलै भयो भने त आउँदैन। म चाहिँ यिनै मतदाताहरू जस्तो योभन्दा पहिलेको चुनावमा 21वटा सिटमा करिब कति 12-13 लाख कति मत राष्ट्रिय स्वतन्त्र पार्टीले ल्यायो।
हो।
म चाहिँ त्योभन्दा पहिले त्यो मत त राष्ट्रिय स्वतन्त्र पार्टीको थिएन, त्यो मत त जम्मै काङ्ग्रेस एमालेमै थियो। काङ्ग्रेस एमालेको असन्तोष मत त्यहाँ पुगेको छ। अब अहिले पनि ठुला पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीको असन्तोष मत नै जाने हो राष्ट्रिय स्वतन्त्र पार्टीमा।
हो।
त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने त्यो असन्तोष मत त्यो अलिकति मैले के देखाएको छु, धेरै डिभाइड हुँदैछ। यो ठुला पार्टीबाट आएको असन्तोष मत अब बालेनको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै नभएर पूर्वाञ्चलतिर धरानको मेयर
हर्क साम्पाङ, हर्क साम्पाङ,
हर्क साम्पाङ उनको पार्टी के
श्रम संस्कृति, श्रम संस्कृति पार्टी।
श्रम शक्ति पार्टी, अब त्यसले पूर्वतिर अलि मजाको भोट लिन्छ, किन अहिलेसम्मको प्रचारमा जित्ने हार्ने के हुन्छ तर मतको सङ्ख्यामा राम्रै मत उसले लिएला। अब त्यो मत भनेको पनि ठुला पार्टीको विरोधी मत नै हो। अब त्यस्तै गरी बालेनले पनि लिने भयो राष्ट्रिय स्वतन्त्र। अब ठुला मतको विरोधी मत दुईवटा पार्टीमा बाँडिने भयो। अब यो बाँडिँदाखेरि मान्नुहोस् न त्यसमध्ये धेरै मत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आयो, थोरै मत मात्रैमा चाहिँ धरानको मेयरकोमा गयो भने त यिनी माथि आउने भए। दुईवटा बराबरीमा मत बाँडियो भने अब त्यो त ठुला पार्टीको त्यसो भने एमालेकै मत पनि दुईतिर बाँडियो भने त एमालेलाई सजिलो हुने भयो। अब त्यो बारेमा कसरी भित्री तालमेल मिलाउँछन् र प्रचार कसरी अगाडि जान्छ त बालेनको पार्टी, बालेनका कार्यकर्ता र हर्क साम्पाङ,
हर्क साम्पाङले त भन्नु भएको छ बालेन शाहलाई झापामा हराउनको लागि म सारा शक्ति प्रयोग गर्छु।
अनि यो भने त ओली जित्ने कुरो भयो।
ओली जित्ने हो, श्रम संस्कृतिको उम्मेदवारले जित्दैन।
किन होइन होइन मलाई त्यति त्यसो बालेनको मत घट्नु पऱ्यो नि त। यदि बालेनको मत घटेर 2-4 10 हजारमा आयो भने त धरान मेयरको क्यान्डिडेटले जित्छ। अब दुईटामा ठ्याक्कै बराबर आएर ओलीको त्योभन्दा तल गयो भने त्यो पनि गाह्रो हुने भयो, दुईटामा त एउटा हुने भयो।
हो।
त्यस कारण मलाई लाग्दैन यी दुईटाको कम्पिटिसन ठुला पार्टीको विरोधमा पूर्वाञ्चलमा देखिएको यो त्यसमा पनि यो झापाको 5 नम्बरमा देखिएको मत दुईतिर बाँडियो भने अब त्यसमा पनि एउटा भूमिका के हुन्छ भने त्यहाँ राप्रपाको पनि मत छ 10-12 हजार, त्यो मत कता जान्छ?
छ।
राप्रपामै जान्छ एक, राप्रपा नगएर चाहिँ ओली विरोधीमा क्याम्पमा जान्छ दुई, ओलीमै जान्छ तीन। अब यो ओलीमै जाँदा ओली बलियो हुने भए। यी दुईवटा पार्टीमा जाँदाखेरि चाहिँ ओलीभन्दा पनि दुइटै पार्टीले जित्ने कि नजित्ने स्थिति आयो। अब माओवादीकै पनि मत छ, त्यो पनि कता जाने हो कि आफ्नो आफ्ना पार्टीमा जाने हो, यी सबै अहिले सिनेरियो अगाडि आइसकेका छैन। त्यो सिनेरियो नआएको कारणले अब मत बाँडिने भयो, राप्रपामा मत जाने भयो, 5 नम्बरमा माओवादीमा पनि जाने भयो, धरान मेयरकोमा पनि जाने भयो, ओलीकोमा पनि जाने भयो, अनि काङ्ग्रेसकोमा पनि जाने भयो। 5 ठाउँमा मत बाँडिने भयो।
हो।
अब पाँचै ठाउँमा मत बराबर जाँदामा चाहिँ एउटा चाहिँ हाइएस्टमा आउँछ। अब त्यो हाइएस्टमा बालेन आउने हो कि ओली आउने हो फेरि त्यो पनि
तपाईँ झापाको पनि हुनुभएको हुनाले तपाईँलाई झापाली जनताको राम्रोसँग अनुभव छ, ज्ञान छ। झापाली जनताले चाहिँ चुनावमा भोट हाल्नको लागि के कुरालाई आधार मान्छन्? यस्तै यही सामाजिक सञ्जालको पपुलारिटीको हिसाबले मात्रै बालेन शाहलाई भोट हाल्छन् होला कि केपी शर्मा ओलीलाई भोट हाल्छन् होला, तपाईँले बुझ्नु भएको छ?
होइन। त्यहाँ के छ भने मत ठ्याक्कै एउटै आधारमा जाँदैन। त्यहाँ अब सबभन्दा अहिले चर्चा छ नयाँ र पुरानोको भन्ने। अब नयाँलाई पछ्याउने मत पनि छ, अहिले बढिया छ। अब त्यो बढ्दै कतिसम्म अगाडि जान्छ, नयाँलाई पछ्याउने मत जाने बित्तिकै बालेन बलियो हुने भयो, ओली कमजोर हुने भए। अब कति फेरि अर्को आधार के छ भने त्यहाँको लोकल र बाहिरबाट आउने भन्ने नाममा मत विभाजन हुन्छ।
हो।
ओली 47 सालदेखि नै ओली त्यहीँ छन्, अनि झापा आन्दोलन गर्दा पनि ओली त्यहीँ थिए, यस मात्रामा ओली लोकल देखिने भए, अब बालेन अहिले नयाँ गएको हुने भए, त्यस कारण यसको आधारमा पनि यो क्षेत्र बाहिरका लागि किन भोट दिने भन्ने अर्थ राख्ने पनि मतदाता छन्।
हो।
अब पहिलेदेखि ओलीलाई दिँदै आएको त्यसको उसको पक्षमा राख्नुपर्छ भन्ने पनि छन्। अब विकास हेरेर मत हाल्ने पनि छन् मतदाता। अब ओलीले यति लामो समय बसेर पनि आम जनताको हितार्थ काम गरेनन् भन्ने एउटा मत छ। किन उनले त्यहाँ केही गरे जस्तो बाटो केही बनाए अनि भ्यू टावर बनाए जो आम मान्छेको हितार्थी भएनन्।
भ्यू टावर बनाए।
किन त्यहाँ अहिले पनि मैले के देखाएको छु भने त्यो 5 नम्बर क्षेत्रको दक्षिणी क्षेत्रमा मान्छे बिरामी पर्दा औषधि नपाएर धामी झाँक्री नै लाउनु पर्ने अवस्था छ। किन झापाको चाहिँ किन त्यहाँ धामी किन हस्पिटलको पहुँच त्यहाँ छैन।
झापाको?
चाहिँ अब हस्पिटलको पहुँचमा ओलीले भूमिका खेलेनन्, टावर बनाए, त्यो टावरको त्यहाँ आवश्यकता थिएन, हस्पिटलको आवश्यकता थियो अथवा शिक्षालयको आवश्यकता थियो। अब चाहिँ त्यहाँ ओलीले कल्पना गरे कि त्यहाँ औद्योगिक क्षेत्र खोल्छु भनेर मिठो हल्ला दिए, जबकि अहिले उनी 10 वर्षसम्मको उनको शासनकालमा पनि त्यो औद्योगिक क्षेत्र बनेन। त्यो औद्योगिक क्षेत्र बनेको भए पनि त्यहाँ 10-15 हजार मान्छेहरूले अथवा कल्पना त होला 50-60 हजार मान्छेहरूले रोजगारी पाउँथे। चाहिँ त्यो रोजगारीमा स्थानीयले पनि धेरै पाउँथे अनि धेरै खालका उत्पादनहरू उत्पादित भएर विदेश जान्थे। एउटा राष्ट्रिय महत्त्वको, क्षेत्रीय महत्त्व पनि हुन्थ्यो, राष्ट्रिय महत्त्वको पनि कुरो हुन्थ्यो। त्यो त उनको गफै मात्रै भयो। म चाहिँ अब त्यो त्यस्तै गफ त पानी जहाज ल्याउनेदेखिका कुरोहरू आए, केही पनि परिणत भएनन्।
हो हो।
त्यस कारण उनले ठुला कुरा गरे, धेरै कुरो गरे, काम केही गरेनन् भन्ने आरोप ओलीमाथि छ। अब यस्तो आरोप शासनमा बस्नेमा ले केही गरेन भन्ने आरोप अरू उम्मेदवारलाई छैन, किन अरू उम्मेदवार कोही मन्त्री भएका छैनन्।
टेस्टेड छैन।
मन्त्री भएका त्यहाँ उम्मेदवार नभए उहाँले यो उमेर चाहिँ विकास गरेन भन्ने आरोप उनीहरूले पाउँदैनन्। त्यस कारण मतदाताको एउटा सेक्सन विकास गरेन भनेर विकासवादी सेक्सन पनि छ। यो कुन सेक्सन चाहिँ धेरै चर्चित भएर अगाडि आउँछ अझै
अहिलेको परिस्थितिमा त तपाईँले भनेको जस्तै अर्को टेस्टेड नभएका नयाँहरू नै चर्चित छन् होइन? अहिलेकै परिस्थितिमा चुनाव हुने हो भने अहिले बालेन शाहले जित्ने सम्भावना छ झापामा।
होइन, अहिले चर्चाको हिसाबले भन्ने हो भने अब मतदाताको मन के छ त अझै मैले अघि भनिसकेँ, अझै टुङ्गो लागेको छैन। तर चर्चाको हिसाबले भन्ने हो भने बालेन नै एक नम्बरमा छन्। किन ओलीभन्दा पनि ओलीको क्षेत्रमा ओलीभन्दा पनि अब ओलीको चाहिँ के भने पहिलेदेखि नै प्रधानमन्त्री समेत भएको हुनाले यसै चिर परिचित कुरो त ओलीको धेरै छ, व्यक्तिगत रूपले नै चिनजान चाहिँ।
ओली 2 नम्बरमा। हो, तर भोटै हाल्नेवाला मतदाता चाहिँ बालेनको धेरै छन्।
अनि अब अहिले पछाडि यो उम्मेदवार घोषणा भएपछिको चर्चामा भन्ने हो भने त उम्मेदवार भएर बालेन जनकपुर हुँदै
झापा।
झापा गइसकेपछिको चर्चाको मापदण्ड मान्ने हो भने देशव्यापी रूपमै राष्ट्रिय स्वतन्त्र पार्टी नै चर्चामा छ, एक नम्बरमा छ। यसै चर्चालाई चाहिँ मतदान मान्ने हो भने बालेनले मेजोरिटी ल्याएर प्रधानमन्त्री बन्छ, तर स्थिति त्यस्तो हुँदैन। यो त प्रचारको कुरो हो।
हो,
स्थिति चाहिँ के भने यिनी प्रचार सुन्दा सुन्दै फागुन 17-18 गतेतिर आएपछि मतदाताले एउटा मत बनाउँछन् मनमा, अनि त्यो मत उनीहरूले 21 गते खाली गर्छन्।
निर्णय बनाउँछ।
जुनसुकै रूपले पैसाले प्रभावित भए पनि, अनि उम्मेदवारको आकर्षणले भए पनि, विकासको आकर्षणले भए पनि, क्षेत्र बाहिरभित्रको मनले भए पनि धारणा बनाउने भनेको ठ्याक्क चुनावको 1-2 दिन अगाडि हो। त्यो नभइकन मान्छेले अहिले प्रचारकै भरमा यसो भयो भन्न सकिँदैन। तर प्रचार अहिले अगाडि आएको छ, प्रचारकै भरमा बन्ने हो भने जस्तो बालेन जहाँ गयो भाषणै नगरे पनि चाहिँ बालेनको पक्षमा मान्छे सडकमा निक्लिएका छन्।
हो।
तर बालेनको एउटा कमजोरी के रहेछ भने जहाँ गए पनि उनले 5 मिनट 10 मिनट पनि आफ्ना केही कुरोहरू भन्नु पर्थ्यो, त्यो यो बोल्नेपन उनको कम भयो के।
बोल्दै बोल्दैनन् बालेन शाह त।
त्यो नबोलेपछि त मान्छेले बुझेनन् नि कुरो। अनुहार हेरेर भोट हाल्ने होइन, कुरा सुनेर भोट हाल्ने हो। कुराको आधारमा, योजनाको आधारमा, किन मतदान भनेकै योजना विकासको आधारमा हाल्ने हो। मान्छे राम्रो छ कि नराम्रो छ, कालो छ कि गोरो छ, अग्लो छ कि होचो छ, अनि बोल्छ कि बोल्दैन भन्ने कुरोले खासै महत्त्व राख्दैन। जाँदै नजानुभन्दा उनी विभिन्न कोशी मेचीका विभिन्न क्षेत्रमा गए त्यो राम्रै कुरो भयो, तर त्यहाँ गएर उनले कुनै पनि सम्बोधन गरेनन्।
गरेनन्।
म चाहिँ सम्बोधनको लागि मञ्च नै चाहिन्छ भन्ने पनि छैन। माइकले म तपाईँहरूसँग आएँ, तपाईँहरूको यो क्षेत्रमा म यसो गर्छु उसो गर्छु अथवा राष्ट्रिय रूपमा यस्तो गर्छु भन्दै उनी आफ्ना कुराहरू राख्दै हिँड्नु पर्थ्यो।
त्यो चाहिँ उम्मेदवारको चुनावी क्याम्पेन भयो। तर उनको त्यो पक्ष चाहिँ पहिलेदेखि नै काठमाडौँको मेयर हुँदा पनि नबोल्ने, स्ट्याटस मात्रै लेख्ने चलनले उनको चुनावको कमी नै यही हुने हो। अब भोलि जहीँ जाँदा पनि उनीहरूले टाउको मात्रै देखाएर, मुन्टो मात्रै हल्लाएर, हात मात्रै ठड्याएर मत आउँदैन।
सामाजिक सञ्जालबाट मात्रै बोल्ने उहाँको बानी।
सामाजिक सञ्जाल सबैले सामाजिक सञ्जाल थाहा पाउनु, त्यहाँ हेर्न आएका मान्छे, उनलाई भेट्न आएका मान्छेले केही कुरो सुन्न आएका हुन्, अनुहार मात्रै हेर्न आएका होइनन्। ती सुन्न आएका मान्छेलाई ल ठिक छ, एउटा जिल्लामा एक ठाउँमा कुरो गर्ने हो भने त्यो एक ठाउँ तोकिदिएर त्यहाँ धेरै आउँथे, अन्त थोरै आउँथे। अब मान्छे 5-5 मिनट भाषण गर्दै हिँड्न गाह्रो भयो भन्ने हो भने दिनमा एउटा दुईवटा त राख्नु पर्यो, तब न नेताको अभियान हुन्छ।
हो।
म चाहिँ नेताको अभियान त कस्टडीमा हुँदा पनि नेताले टाउको छिराएर अलिकति बाहिर भनेर आफ्ना कुराहरू लाने चाहिँ त्यो नेतृत्व शैली, राजनीतिक शैली हो। यो शैलीलाई बालेनले सुधार्छन् कि सुधार्दैनन्? एकदम हात मात्रै हल्लाएर मलाई लाग्छ कि यो अहिलेको प्रचारलाई टिकाउन गाह्रो हुन्छ। त्यस कारण उनले जहाँ जहाँ जान्छन् कमसेकम दिनमा एउटा दुईवटा कर्नर मिटिङहरू गर्ने, ठुल्ठुलो आमसभाहरू जस्तो एमाले राष्ट्रिय अधिवेशन अस्ति गर्दा करोडौँको मञ्च बनायो, त्यस्तै गरेर भाषण गर्ने भने त्यो राजकीय शैली हो, त्यो सम्भव हुँदैन। चाहिँ चुनावमा भनेको सानोतिनो र सानो माइकमा 150 मिटर सुनिने गरी कराउँदै हिँड्नु र आफ्ना कुराहरू केही भन्नु, अब त्यो कुरो नै चुनावी क्याम्पेन हो। त्यसको आधार भनेको चुनावी घोषणापत्र हो। त्यो दिशातिर राष्ट्रिय स्वतन्त्र पार्टीको अथवा बालेनको त्यति भूमिका देखेका छैन।
अब बालेन शाह हिजो काठमाडौँ फर्किनु बित्तिकै आज बिहानैदेखि उहाँ काठमाडौँमा विभिन्न नेताहरूसँग छलफलमै व्यस्त हुनुहुन्छ। काठमाडौँतिर अब उनीहरू फेरि अब अर्को नयाँ रणनीति बनाउँदैछन्। अबको रणनीति के हुनेवाला छ?
अनि के गर्छन् त थाहा हुँदैन, तैपनि गर्नुपर्ने चाहिँ के हो भने सबभन्दा पहिले घोषणापत्र निकाल। म चाहिँ आफ्ना पार्टीका घोषणापत्र, त्यसो भने बालेनले नै निकाल्ने घोषणापत्र, त्यो घोषणापत्रमा संविधान सुधारको कुरा निकाल, के कस्तो संविधान सुधार गर्छौ, त्यो सुधारको आधारमा तिमीलाई मत हाल्ने कि नहाल्ने मान्छेले निर्णय गर्छन्। अनि विदेश नीतिको बारेमा सबभन्दा अहिले बालेन मान्छे ओली प्रचण्ड यी सबैलाई मान्छेमा लागेको के छ भने यिनीहरू सबै दुईटा छिमेकीको विरोधमा छन्, भारत र चिनको विरोधमा छन् भन्ने आरोप छ।
हो।
त्यो आरोप हो कि होइन त्यो विदेश नीतिले तय गर्नु पर्यो। साँच्चीकै उनीहरू दुईटा छिमेकीको विरोधमा जाने र अमेरिकनहरूको मात्रै आड लिने स्थिति आयो भने एक त चुनाव जित्दैनन्, चुनाव जिते भने टिक्दैनन्। किन दुईटा छिमेकीको विरोध बसेर एउटै गाउँकै कुरो गरौँ, एउटा घर छ, दुईटा घर छिमेकीका छन्, दुईटा छिमेकीसँग झगडा गऱ्यो भने त्यो घरै टिक्दैन चाहिँ, अनि उसले बसाइ नै सर्नुपर्ने स्थिति आउँछ।
हो।
त्यो कुरोलाई बुझेर अब बालेनकै कुरो गर्ने हो भने उनले विदेश नीति पहिले क्लियर गर्नुपर्ने हुन्छ। विदेश नीति क्लियर गरेपछि संविधानको सवालमा जेनजीले पनि उठाएको संविधान हो, जेनजीकै प्रतिनिधि हुने हो भने संविधान सुधारको कुरो उठाएनन् भने, संविधान नेपाल अनुकूलको बनाएनन् भने कसरी नेपालको अनुकूलको हुन्छ त्यो अहिले मैले यहाँबाट भनेर होइन, अब त्यो चाहिँ भोलि उहाँहरूले नै छलफल गरेर टुङ्गो लाउने हो। त्यसमा पनि मलाई लाग्छ कम खर्च गर्ने संविधान बनाऊ, किन अहिलेको संविधानले राजस्वले उठाएको करले प्रशासन चलाउन सक्ने अवस्था छैन, त्यो भन्छ संहिता भारी छ। अनि अत्यधिक 1.5-2 लाख चाहिँ राजनीतिक कार्यकर्तालाई राज्यले तनखा खुवाउनुपर्छ। त्यत्रो तनखा खुवाउने भनेको स्थानीय निकाय, प्रान्तीय सरकार, केन्द्रीय सरकार र त्यहाँ कर्मचारी, त्यहाँ नेता, त्यहाँ कार्यकर्ता जतिलाई पैसा खुवाउनुपर्छ त्यो राज्यले उठाएको करले पुगेको छैन। यसलाई कसरी, अनि त्यति मात्रै नभएर राजनीतिमा अराजकता छ, जे जसले जे जहाँ मन पर्यो त्यही गरे हुन्छ, त्यही भएर यहाँ भ्रष्टाचार चलेको छ।
हो।
किन पुलिसमा पनि अब पुलिसमा माले सङ्गठन, एमाले सङ्गठन, काङ्ग्रेस सङ्गठन भन्न मात्रै बाँकी छ, भित्रभित्र त्यस्तै छ।
हो।
प्रशासनमा त सबै कर्मचारी शिक्षकमा राजनीतिक सङ्गठन छन्, ती राज्यका मान्छे, कर्मचारी भनेको राज्यका मान्छे हुनुपर्नेमा पार्टीका मान्छे भएका छन्, जसले गर्दा त्यो भ्रष्टाचारको गुणै त्यही हो। किन ती पार्टीका कर्मचारीले नेताहरूलाई भ्रष्टाचार गर्ने बाटो सिकाउँछन्, त्यही बाटोमा कर्मचारी पनि खान्छन्, नेताहरूले पनि खान्छन्।
जस्तो हिजो केपी शर्मा ओली झापाबाट काठमाडौँ आउँदै गर्दाखेरिमा एयरपोर्टमा सुन तस्करलाई झ्याँ गरेर चेक जाँच गर्यो, प्रहरीले मलाई आतङ्कित पार्ने काम गर्यो, अपमान गर्यो। अब चुनावमा जाने हो कि हामी चुनावमा जान हिँडिरहेको दललाई आन्दोलन गर्न बाध्य पराउन खोज्दैछ यो सरकारले, किन हामीलाई यसरी अपमान गरेको भनेर भन्नुभयो। उहाँलाई के चेक जाँचै गर्न हुन्थेन कि उहाँमाथि शङ्का उत्पन्न भएर चाहिँ चेक जाँच गरे कि के हो खासमा एयरपोर्टको कुरा?
होइन, उहाँ ओलीलाई के लाग्छ भने म अहिले पनि देशको हनुमानमै हुँ भन्ने लागेको छ। उनलाई ऐन कानुन जस्तो अस्ति छानबिन आयोगमा म बयानै दिन जान्न भने पछि घुमाई घुमाई ल्याएर बयान दिए।
हो हो
म चाहिँ त्यो बयान पनि यता बयान लिने अफिसरहरूले रियाक्साक्ती पारेर कि उनलाई मनमा लागेको लेखेर दिए।
हो
यो चाहिँ मेरो अहमता हो, यो मेरो महानता हो भन्ने हुने ठान्छन्। त्यस्तै अहिले एयरपोर्टमा उनको कुरोबाट बुझ्दा के हो भने एयरपोर्टमा अहिले यो चुनावी माहौलमा सबै एयरपोर्ट, त्यसमा त्रिभुवन एयरपोर्ट सबैमा सुरक्षा जाँच कडाइ गरेको छ। त्यो स्वाभाविकै हो, किन चुनावमा गलत गतिविधि गर्नको लागि अब हाम्रो जस्तो देशमा एयरपोर्टको धेरै दुरुपयोग हुन्छ।
हो हो
विदेशी टेरोरिस्टहरू पनि आउन सक्छन्। इन्डियाको पनि चासो छ कि नेपालको अन्तर्राष्ट्रिय एयरपोर्ट यही नेपालमा काठमाडौँ त्रिभुवन एयरपोर्ट मात्रै हो, त्यहाँबाट बाहिरी दुष्टहरू आउने अनि यहाँबाट बाइपास हुने कुरो छ, त्यो एयरपोर्टमा पनि कन्ट्रोल गरेको छ।
हो
त्यस्तै आन्तरिक एयरपोर्ट पनि कन्ट्रोल गर्दा उनी यिनै नेपालीहरूमध्ये अब अहिले त उनी सरकार प्रमुख त होइनन्, नागरिक हुन्।
हो
मा चाहिँ नागरिक मध्येको उनले दाबी गरेको नेता पनि हुन्। उनले नै सबभन्दा बेसी कानुन मान्नुपर्ने हुन्छ। अनि उनलाई चाहिँ सेक्युरिटी जस्तो अरूको जस्तो जुत्तै खुलाएर सेक्युरिटी त गरेन होला, झोला सोला हेऱ्यो होला। अब झोला नहेरिकन सुरक्षा नगर्ने हो भने त कानुन दुई खालको हुँदैन नि।
हो
एकजनालाई झोलै नहेर्ने, एकजनालाई चाहिँ परै सल्युट गर्नुपर्ने, अनि एउटाको चाहिँ खनखोचोबाट जुत्ता खुवाउनु पर्ने, त्यो त्यस्तो त कानुन हुँदैन। सबैलाई एउटा रेसीमा नामजाँच गर्नु पर्यो। त यही कुरोमा उनले आपत्ति म त के के नै गरेछ भने त झोला खोज्दलेछ। यो कुरोमा उनले फेरि ल्याएर राजनीतिक टन्ट गर्नुपर्ने अवस्था थिएन। तर उनलाई लागेको चाहिँ के उनको अहम, म आएपछि परैबाट ढोका खोलेर डर डर बाँचा खोलिदिनु पर्ने त
होइन, हामीलाई चिनिया ठाउँ त कहीँ पनि गर्दैन त्यस्तो, के गरे यो भनेर। विदेशतिर नि हामी गएर चिनिया मान्छेले त हामीलाई चिनिया देशले त केही गर्दैन त, यहाँ त के हो त भनेर भन्नुभयो क्या उहाँले।
कहाँ छोड्छ। विदेशमा चाहिँ भिआइपी, अब सरकारी टोलीको भिआइपी बाहेक जस्तो हाम्रो प्रधानमन्त्री हाम्रा मन्त्रीहरू नै जाँदा मन्त्रीहरूलाई पनि त्यो रातो पासपोर्ट गएपछि त्यति हेर्दैन। अरू सबैलाई त चाहिँ त्यो भिआइपीभन्दा बाहिरकालाई त सबैलाई छाँचबुझ नै गर्छ। चाहिँ जुत्तै खुलाएर हेर्छ, टोपी नै झिकेर हेर्छ विदेशमा, त्यो उनले भनेको कुरामा लागु हुँदैन। उनी नेपालका पहिलाका प्रधानमन्त्री हुन् भन्ने नाउँमा परैबाट कि त माथि राज्यबाट आदेश आएको हुनु पऱ्यो, म चाहिँ राज्यकै निम्तमा आएको हुनु पऱ्यो, त्यसमा त केही छुट दिएला कि नभए त्यस्तो गर्दैन। तर अब यहाँ पनि मलाई लाग्छ त्यस्तो ठुलो होइन। त उनी आउँदा उनको झोला हेऱ्यो, त्यो नहेरिकन उनको चाहिँ कानुन उनले पनि उच्छृङ्खल कुरो गर्दै हिँडेका छन्, चुनावकै टन्टबाजी गर्दै हिँडेका छन्। काहीँ उनकै योजनामा कुनै दुरुपयोग हुने कुरो पो आएको छ कि राज्यले हेर्नु परेन? उनको झोलाबाट कुनै गल्ती कुरो आउँदैन भन्ने ग्यारेन्टी कसले गर्छ? सुरक्षाले गर्नु पर्यो। अथवा सुरक्षाले त्यो गर्दाखेरि उनले त्यस्तो ठुलो आपत्ति गर्नु पर्ने विशेष त मलाई लाग्दैन।
केही कुरा लिएर आन्दोलनै गर्नु पर्ला भन्ने कुरो होइन।
चाहिँ होइन, मलाई लाग्दैन। त्यो उहाँ सबैलाई जाँचबुझ गर्नुपर्छ, किनभने टाइट गर्ने भएपछि त नेतादेखि कार्यकर्ता सबैको टाइट गर्नु पर्यो। त्यो टाइट गर्दाखेरि नेताको बेइज्जती हुने गरी अहिलेको सुरक्षाले गर्छ जस्तो मलाई लाग्दैन। म चाहिँ अब यति नै हो कि उनले भने जस्तो सल्युट गरेर झोला छाम्दै नछामिकन पठाएन, त्यो उनको माग होला। त्यसो नगरेर यो चुनावको बेलामा अझ शक्तिको सुरक्षा जाँच सबै ठाउँमा, एयरपोर्टमा मात्रै होइन कि बाटाघाटा पनि गर्न जरुरी छ। किन हल्ला के छ भने देशमा कुनै पनि बेला कुनै पनि दुर्घटना घट्न सक्छ, जसले चुनाव रोकिन सक्छ जस्ता कथाहरू, जस्ता सूचनाहरू, बेसूचनाहरू देशमा आइराखेका छन्, विभिन्न मिडियाले बताइराखेका छन्।
हो।
त्यस्तो बेलामा सुरक्षा जाँच गरिने कुरो त महत्त्वपूर्ण र राम्रो कुरो हो भनेर उनले धन्यवाद दिनु पर्थ्यो। मेरो पनि सुरक्षा गरे भने, सुरक्षा जाँच गरे भने अरूलाई पनि सुरक्षा जाँच राम्रो गर, राम्रो काम हो भनेर प्रशंसा गर्नुपर्ने ठाउँमा उनले मलाई चाहिँ सुरक्षा गर्नु पर्दैन, म सुरक्षाभन्दा माथिको हो भन्दा हिजोको राजाशी शैली भयो। किन राजै शैलीमा त राजाहरूको काहीँ पनि जाँच हुँदैन थियो।
हो।
त्यस्तै जाँच चाहिँ मेरो पनि हो भन्ने दाबी त्यो गलत हो, त्यो चुनावमुखी भएन र कानुनमुखी पनि भएन।
जस्तो बालेन शाहलाई यो बिचमा गोली ठोक्ने मार्नेसम्मको यो प्लानिङ गर्दै गरेको भिडियोहरू योजनाहरू बाहिरिसकेपछि बालेन शाहप्रति चाहिँ अलिकति सुरक्षा संवेदना अलिक बढी भएर बालेन शाहलाई अलिकति बाक्लो सुरक्षा, अलिक प्रहरी पनि बढी परिचालन, अर्थात् अझै बुलेट प्रुफ गाडीसम्म चढे बालेन शाह भन्ने कुरो आयो।
बालेन शाहलाई त्यत्रो सुरक्षा दिनुपर्ने जरुरी थियो, अहिले बुलेट प्रुफै गाडी चलाउनु पर्ने?
होइन, मलाई सरकारले दिया होइन, मान्छेले निर्वाचन मैले सरकारले चाहिँ बुलेट प्रुफ गाडी दियो भन्ने मैले सुनेको छैन, त्यो होइन पनि। अनि होला उम्मेदवारलाई सुरक्षा दिने त उम्मेदवार घोषणा गर्ने टिमले पार्टीले पनि गर्छ। पहिले पहिले हामी पनि चुनावमा जाँदा दुई चारजना साथीहरू वरिपरि हुन्थे। त्यस्तै बालेनको राष्ट्रिय रूपमा आएको हुनाले उनका पनि पार्टीले केही सुरक्षाको रूप र बाहिर जाँदा सेक्युरिटीले केही गरिहाल्ला कि, किन अहिले बालेनमाथि ओलीमाथि कसै हातपात भयो भने त चुनावमाथि नै असर हुन्छ, किन प्रचण्डमाथि पनि हातपात भयो भने चुनावमा चाहिँ असर हुन्छ। अब हाम्रो काङ्ग्रेसको अहिले नयाँ नेता हाम्रो गगन थापा अब प्रधानमन्त्रीको क्यान्डिडेट बनाएका छन्, उनमाथि नै हातपात भयो भने पनि एउटा तरङ्ग आउँछ। त्यस कारण त्यहाँ त प्रशासनले परैबाट पनि सुरक्षा दिइराखेकै छ, दिनै पर्छ। अब त्यसो गर्दा अब बालेनलाई मात्रै दिनुपर्छ भन्ने तर्क चाहिँ देखिँदैन। तैपनि अब सुरक्षा थ्रेट छ भने सुरक्षाले नै हेर्ने हो। यो पोलिटिकल मान्छेहरूले फलानालाई सुरक्षा दिए फलानालाई सुरक्षा नदिए भनेर भन्ने विषय होइन। म चाहिँ
जस्तो यही विषयमा हिजो हर्क साम्पाङले एउटा स्ट्याटस लेखे क्या, त्यसमा के भन्नुभयो भने बालेन शाहलाई चाहिँ गाडीको गाडी पुलिस पठाएर सुरक्षा दिने, मलाई चाहिँ एकजना पनि पुलिस नपठाउने, सुरक्षा नदिने, तिमीहरूको यो के अरे इसाराको सरकारले राम्रो गर्दैछ, गुड जब भनेर उहाँले त्यसरी लेख्नुभयो। यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
होइन, यो सबै मसिना कुरा थाहा हुँदैन, कति उनलाई दिएको छ कति यिनीलाई दिएको छ। अब बालेनलाई सुरक्षा दिने त बालेनकै कार्यकर्ता पनि छन्। अनि
गाडीको गाडी पुलिस पठायो अरे क्या उहाँलाई।
होइन, बाहिर जाँदाखेरि त घर घरमा पुलिस पठाएको छैन होला, मलाई पनि थाहा छैन। अब बाहिर जाँदा सुरक्षा दिनको लागि जहाँ ठुलो भिड हुन्छ त्यहाँ सुरक्षा त दिनु पर्यो, जुनसुकै उम्मेदवारको
उहाँ पाथी भएर दर्शन गर्नु जाँदा नि पाथी भएर नि हुलै सुरक्षा गयो पुलिस दर्शन गर्नु जाँदाखेरिमा।
होइन। त्यो यो होइन, गयो भने राम्रै गर्यो, किन यो बेलामा उम्मेदवारको सुरक्षा हुनु राम्रो छ, हुनुपर्छ।
हर्क साम्पाङलाई किन दिएन भन्ने कुरो के?
म चाहिँ होइन, अब हर्क साम्पाङको उनी त्यसरी हिँड्या पनि छैनन् होला, अथवा हिँडेदेखि भिड पनि भएको छैन कि के त थाहा छैन। यदि त्यस्तै भिड हुने भयो भने त्यहाँ पनि सुरक्षा देला, दिनुपर्छ, किन जहाँ भिड भयो त्यहाँ उम्मेदवारलाई सुरक्षा दिनु सुरक्षा क्षेत्रको जिम्मेवारी हो। जुन उम्मेदवार जस्तो प्रधानमन्त्री नै नहुने उम्मेदवार पनि अब चुनावमा जाँदा ठुलो भिड भयो भने अब त्यो भिडमा राम्रा नराम्रा सबै खालका मान्छे हुन्छन्, अनि त्यसबाट केही दुर्घटना हुन्छ कि भन्ने बारेमा सुरक्षाले चासो राख्नु स्वाभाविकै हो। अनि फलानालाई दियो फलानालाई दिएन भन्दा म चाहिँ सुरक्षालाई भन्ने बाहिर भाषण गर्ने विषय होइन। साँच्चीकै उनको मेयरको, धरानको मेयरको पनि सुरक्षा थ्रेट हो भने सुरक्षालाई भनेदेखि त उनीहरूले नै चाहिँ व्यवस्थापन गर्ने हो।
सुरक्षा थ्रेट भएर हो कि त्यो सान देखाउनलाई लिएर हिँड्ने हो?
अब सायद उहाँलाई मेरो चाहिँ भिड कम्ती भयो भन्ने आक्रोशलाई यतापट्टि डाइभर्ट गर्न खोजिया हो कि, त यस्ता कुराले बाहिर भनेर अर्थ हुँदैन।
त्यो सान देखाउने हो कि साँच्चीकै सुरक्षा देखाउनको लागि हो पुलिस बोकेर हिँड्ने सानको लागि?
म चाहिँ कहिले कहिले के हुन्छ भने बालेनको भिड धेरै भयो, उसलाई सुरक्षा धेरै भयो, ऊ ठुलो चर्चामा आयो, म आइनँ भन्ने कुरोले पनि हुनसक्छ। सबै उम्मेदवारको एउटै हैसियत हुँदैन। म चाहिँ अब साँच्चैकै धरानको मेयरले भनेको कुरो ठुलो हुने हो भने अब उनको प्रभावभन्दा बालेनको प्रभाव माथि रहेछ भन्ने कुरो ठान्नु पऱ्यो, किन भिड धेरै भयो, भिड भयो सुरक्षा धेरै भयो। अब त्यो कुरो उनले मेरोमा किन भिड भएन भनेर प्रश्न गर्ने विषय होइन।
अस्तिसम्म खासै यति धेरै थिएन, जुन त्यो मार्ने प्लान भएको कुरा आएपछि चाहिँ यसरी सुरक्षा बढाएको क्या बालेन शाहमाथि।
अनि त्यो होला, यो हामीले बाहिरबाट विवेचना गर्ने विषय होइन। सुरक्षा छेड्छ भने सुरक्षा समितिले त्यो आवश्यक हेर्नुपर्छ। किन अहिले बालेनमाथि, प्रचण्डमाथि, ओलीमाथि हातपात भयो भने त्यसले एउटा राष्ट्रिय तरङ्ग ल्याउँछ, एउटा अशान्तिको वातावरण सिर्जना गर्छ, त्यो त प्रशासनले बुझाएको छ नि। त्यस्तै थापामाथि पनि भयो भने, के अरे धरानको मेयरमाथि पनि भयो भने उनको बारेमा पनि सुरक्षा क्षेत्रले जिम्मेवारी लिनुपर्छ। किनकि भोलि भइहाल्यो भने त्यसले पनि सानै ठाउँमा होस् या ठुलै ठाउँमा होस् एउटा नेगेटिभ तरङ्ग लिएर आउँछ। अब त्यो नेगेटिभ तरङ्ग नल्याओस् भन्नु चाहिँ प्रशासन सचेत हुनुपर्छ। र म प्रशासन अहिले पनि आग्रह गर्छु, साँच्चैकै धरानको मेयरको चुनाव प्रशासनमा उहाँलाई सुरक्षा नगरेको, भिड उहाँसँग पनि आकर्षित हुन थालेको हो भने त्यसबारेमा सुरक्षाले ध्यान दिनुपर्छ र ध्यान दियोस् भन्ने म पनि आग्रह गर्न चाहन्छु।
जस्तो अब अहिले बालेन शाह प्रधानमन्त्रीको रूपमा अगाडि सरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेको चर्चा सुनिँदैन, जताततै बालेनको चर्चा मात्रै सुनिन्छन्।
बालेन शाह अगाडि आउँदा रवि लामिछाने पछाडि ओझेल परे। अस्तिसम्म रवि लामिछानेको नै हाई हाई थियो, चर्चा थियो। यो कुराले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा भइरहेछ कि घाटा भइरहेछ?
यो त राम्रो भएछ, किन जुन बेला रवि लामिछाने भ्रष्टाचारमा मुछिएनन् त्यतिखेरसम्म उनकै हाई हाई धेरै थियो। पछि गएर 6-7 वटा सहकारीका अरबौँमा चाहिँ सम्पत्ति दुरुपयोगको आरोप उनीमाथि लागेको छ।
हो।
यत्रो लाग्दै आएपछि उनी जेल पनि बसेका छन्, कतिचोटि छुटे, कतिचोटि भित्रमा गए र अहिले पनि भर्खरै 1 करोड रुपियाँ धरौटीमा छुटेका छन्। अब 1 करोड रुपियाँ धरौटीमा छुट्ने भनेको कुरो सामान्य कुरो होइन कि, त्यो आरोप पुष्टि भएन होइन, उनलाई घुम्न डुल्न दिया हो, तर आरोपित हुन् भन्ने कुरो चाहिँ 1 करोड रुपियाँ धरौटीले देखा पर्छ।
हो।
त यस्तो भएपछि त उनको क्रेज स्वाभाविकै तल जान्थ्यो। अहिले उनले उनको होस् या बालेनको होस् बुद्धि पुगेरै बालेनलाई राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार बनाएर स्वतन्त्र पार्टी एउटा राष्ट्रिय पार्टीको रूपमा चर्चामा आएको छ।
हो।
त्यो लामिछानेको बुद्धिले होइन। त्यो कारण भने यहाँ के भने स्वाभाविक हो। स्वाभाविक यस मानेमा कि लामिछानेमाथि भ्रष्टाचारको आरोप छ। आरोप भएपछि साँच्चीकै नैतिक रूपले भने त उनी उम्मेदवार हुनु नहुने, पार्टी अध्यक्ष पनि अरूलाई दिएर कार्यवाहक अध्यक्ष तोकेर उनी बाहिर बस्नुपर्ने, अब त्यो त उनले गरेका छैनन्। अब भ्रष्टाचारको आरोप पनि बोक्ने अनि देशको नेता पनि मै हुन्छु भन्ने कुरो अब वास्तवमा लामिछानेको पक्षमा उचित छैन। पछि उनले साँच्चीकै
भनेपछि पार्टीको लागि फाइदा भयो, रविको लागि चाहिँ घाटा भयो यो कुराले।
होइन, घाटा हुने नै पर्ने हो। यो पनि जति भएछ उनी स्वतन्त्र पार्टीको चाहिँ अध्यक्ष हुन् भन्ने कुरो पनि धेरै भएछ। यत्रो भ्रष्टाचारको आरोप टाउकोमा लागेपछि उनी स्वतन्त्र भएर त्यो फेस गर्नु पर्थ्यो र त्यसबाट उनले मुक्त पाए। भोलि भ्रष्टाचार गरे होइन भन्ने टुङ्गोमा लाग्यो भने अनि त्यसपछि उनले बनाएको पार्टीमा उनीलाई नै फेरि लिएर आयो भने त सजिलै कुरो हुन्थ्यो।
बालेनले पार्टी कब्जा गरे भन्न मिल्दैन राष्ट्रिय स्वतन्त्र पार्टीलाई,
होइन, त्यो कब्जा गरे होइन कि बालेनलाई त लामिछाने समेतले लिएर आएको हुनाले अहिले प्रभावको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको नेता बालेन भएको छन्।
ब्रान्डिङ गर्यो।
यसलाई म त्यसरी नै बुझ्छु। अब भोलि के हुन्छ, उनले लामिछानेले पनि चुनाव जित्छन्, चुनाव जित्छन् भन्दाखेरि मुद्दा जित्छन् भयो भने अब को अध्यक्ष हुन्छ उनीहरूको बिचको कुरो भयो। मा चाहिँ ती झगडा पनि हुनसक्छ फेरि, किन पश्चिमको त्यहाँ थारू पार्टीमा लोग्ने स्वास्नीकै बिचमा झगडा भयो। म चाहिँ पहिले मुद्दा लागेको बेलामा श्रीमतीलाई नेता बनाए, पछि श्रीमतीले नछोडेर त्यहाँ नेताले मुद्दै हालेर अहिले उम्मेदवारै हुन नपाउने ठाउँमा चौधरी आए।
हो हो।
म चाहिँ अब यस्तै पनि भोलि राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनै सक्दैन भन्न सक्दैन, किन त्यहाँ पनि सबै महत्त्वाकाङ्क्षी मान्छेहरूको भिड बढ्न लागेको छ।
जस्तो यो रासोपाहरूले बालेन शाहहरूले बाबुराम भट्टराईलाई अब आगामी राष्ट्रपतिको लागि एक किसिमले प्रस्ताव गर्नुभयो अरे, त्यस कारणले उहाँले गोर्खाबाट उम्मेदवारी फिर्ता लिनुभयो अरे भन्ने कुरा आछ। बाबुराम भट्टराईलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपति बनाउँदैछन्, योग्य व्यक्ति हुन्?
अब यो विचारको हिसाबले, उहाँ व्यक्तिको हिसाबले, व्यक्तित्वको हिसाबले, पढाइको हिसाबले त मान्छे यो के हो त। उहाँ राजनीतिमा कस्तो हो भने उहाँ साह्रै विदेश परस्त मान्छे, अनि नेपालको अस्तित्वभन्दा पनि यसलाई टुक्र्याउने अभियानमा यो नेपाल जस्तो सानो देशमा उहाँकै भनाइमा त 14, अहिले पछि गएर 26 प्रान्त बनाउनुपर्छ। प्रान्त भने चाहिँ जिल्ला जस्तो बनाउने कुरो आए, किन पञ्चायतकालमा 75 जिल्ला थियो।
हो।
त्यो 75 जिल्लालाई यदि बाबुरामकै भनाइमा भने 75 स्टेट बनाउन चाहन्छन्। त्यो गरे के भने त्यो 75 स्टेटमा मन्त्री पनि धेरै हुने भए, सांसद पनि धेरै हुने भए, आफ्ना मान्छेहरूले पार्टीका मान्छेलाई धेरै जागिर खुवाउन पाइने भयो। यो मनसायबाट उनीहरू जान्छन्। देश धान्छ, देशले धान्छ कि धान्दैन। अनि देशमा जस्तो भनौँ न अहिले कोशी प्रदेशमा जति मन्त्री छन्, मधेस प्रदेशमा जति मन्त्री छन्, त्यहाँको तलको आर्थिक रूपान्तरण त भएको छैन नि। केही मान्छेले जागिर खाँदैमा रूपान्तरण हुँदैन। त्यसको आर्थिक चाहिँ स्वरूपलाई परिवर्तन गर्ने नीति चाहिन्छ मा चाहिँ, अनि आम मान्छेलाई रोजगारी दिने योजना चाहिन्छ। त्यो चाहिँ कुनै भकुन्डासँग पनि छैन। खालि मान्छेलाई जागिर खुवाउने कुरो गर्ने, देशलाई टुक्र्याउने कुरो गर्ने गर्छन्। त्यस्तै पात्रको एउटा अगुवा पात्र हुन् बाबुराम। अनि त्यस कारण उनी हुन त राष्ट्रपति भएरै गरेर त केही पनि होइन।
हिजो विद्याजीले पनि के गर्नुभयो र राष्ट्रपति भएर, अनि त्यहाँभन्दा पहिलेका काङ्ग्रेसका चौधरीले पनि के गर्नुभयो, अब उही जागिरी खाने हो।
अहिले रामचन्द्रले के?
अब जागिरै खाने हो भने त बाबुराम पनि ठिकै हो त होइन। राष्ट्रपतिले अधिकार क्षेत्र समेत लिएर केही सुधार गर्ने हो भने त नीति चाहियो, पहिले संविधान चाहियो त्यस्तो पहिले। त्यस कारण यो कुरो पनि भएको हो कि होइन, अनेक राजनीतिमा भएका नभएका कुराहरू धेरै चर्चामा आउँछन्। अब बाबुरामलाई राष्ट्रपति नै भन्या हो र राष्ट्रपतिको दण्डमा मुख लाएर पहिले एकचोटि प्रचण्ड भित्ते राष्ट्रपति भएको थिए, किन सुरुमा आउने बित्तिकै उनी राष्ट्रपति प्रणालीमा जाने अनि आफू राष्ट्रपति हुने भनेपछि अरू नेताहरूले के बुझ्यो भने साँच्चैकै अहिले त प्रचण्ड राष्ट्रपति भइहाल्यो भने हामी त बेकामै हुने भने अरूले मान्दै मानेनन्। यहाँ त कस्तो सिस्टम ल्याएर देश अगाडि जान्छ होइन भन्ने भन्दा त्यो सिस्टममा म कहाँ हुन्छु भन्ने खोज्ने कुरो पहिलो कुरो।
मैले अवसर पाउँछु कि पाउँदैन?
मैले पाउँछु, मेरो ठाउँ त्यहाँ सुरक्षित हुन्छ कि हुँदैन। यही भएर यो संहिता खोज्या हो।
हो।
किन संहिता भएपछि धेरै मान्छेलाई तल लगेर मन्त्री सांसद बनाउन पाइने भयो। अनि यो स्थानीय निकाय पनि 700 बनाएर अझ धेरै मान्छेले एउटा गाविसमा 200-300 मान्छेलाई जागिर खुवाउन पाइने भयो। यो सोच पहिले मलाई लाग्छ बौद्ध लागेपछि कृष्णप्रसाद भट्टराईको अन्तरिम सरकार बन्यो र उसैले संविधान बनाउने जिम्मा पनि पाएको थियो। त्यो संविधान बनाउँदाखेरि कृष्णप्रसादलाई यो त्यतिखेर विश्वनाथ उपाध्यायले पेश गरेको संविधानमा पार्लियामेन्ट 105 जनाको बनाएको थियो। त्यो 105 जनाको क्याबिनेट बनाउने जुन संविधान विश्वनाथको समितिले बनाएर क्याबिनेटमा पेश गरेपछि भट्टराईले 105 जनामा हाम्रा काङ्ग्रेस कहाँ अट्छन् र बनाइयो, हाम्रा काङ्ग्रेसलाई पुग्दैन भनेर 205 बनायो। किन काङ्ग्रेस त्यतिखेरकै नेताको दिमागमा पनि देश कसरी बनाउने, कम खर्चिलो शासन कसरी ल्याउने भन्दा पनि आफ्ना मान्छे हटाउने थियो। भन्छ अहिले पनि त्यही हो, बाबुरामको पनि त्यही हो। अब भट्टराईले त के पार्लियामेन्ट 105 मात्रै बनाए कृष्णप्रसाद भट्टराईले, बाबुराम भट्टराईको लागेमा आउने हो भने त यहाँ 75 जिल्लाका 75 प्रान्त बनाएर हजारौँ हजार सांसद र चाहिँ कैयौँ हजार मन्त्री बनाउन यिनीहरू तयार छन्। किन त्यसो गरी त आफ्ना पार्टीका धेरै कार्यकर्ताहरू त्यहाँ एडजस्ट हुने भयो, एउटा प्रान्तमा आएर अर्को प्रान्तमा आउने भयो, कुनै प्रान्तमा 10 जना मन्त्री आफ्ना बनाउन पाइने भयो।
हो।
किन एउटै जिल्लाकै प्रान्त बनाए पनि 10 जना मन्त्री त बनाइहाल्छन्।
हो।
चाहिँ यो शैलीका नेता भएको हुनाले सिस्टम भन्दा पनि यहाँ आफ्नो एडजस्टमेन्ट खोज्छन्। अब त्यतिखेर मलाई लाग्छ प्रचण्डले त्यतिखेर जुन राष्ट्रपति पद्धति मागेका थिए, साँच्चीकै राष्ट्रपति पद्धतिमा देश ल्याएको भए यो दुर्दशामा जाँदैन थियो भने कि। किन हाम्रो देशमा के छ भने पहिले 500 वर्षदेखि हुकुमी शासन चलेको देश हो।
हो हो।
मान्छेको दिमागमा केन्द्रीय शासनलाई, मान्छे केन्द्रीय आदेशलाई मान्ने परम्परा छ। अब अहिले गणतन्त्र आएपछि के भयो भने यो संसदीय गणतन्त्र आयो। त्यो संसदीय गणतन्त्र भनेको अराजक भयो, कहीँ कसैको आदेश कसैले मान्दैन, अनि पोलिटिक्स कहाँ गर्ने कहाँ नगर्ने केही टुङ्गो हुँदैन। त यो अराजकताले छिलछिलो बनाएपछि भ्रष्टाचार बढ्यो।
हो।
त यो ठाउँमा अब अहिले पनि मलाई लाग्छ संविधान संशोधनका दुईटा बाटा, कि तिमी कुनै सुधार गर्दैन, पुरातन पन्थलाई नै फर्काउँछौ भने राजा ल्याऊ, राजाकै आशा हुकुम मान। अनि त्यसो गर्न तिमी तयार छैनौ र यो ठिक छैन, तानाशाही फर्किन्छ भन्छ भने डेमोक्रेटिक सिस्टम बनाऊ। 5 वर्ष एउटा इलेक्टेड तानाशाहले उसको टिमले उसको पार्लियामेन्ट पनि बन्छ, त्यहाँ मन्त्रीमण्डल पनि बन्छ।
राष्ट्रपति।
अब त्यो टिमले 5 वर्ष ढुक्कसँग शासन गर्छ। अनि 5 वर्ष तिमी सबै सुधारका काम गरेर जो शासनभन्दा बाहिरका शक्तिहरू सुधारको काममा लाग, ठेगानमा बस, गर्ने काम गर, नगर्ने काम नगर। अब 5 वर्षमा राम्रो काम गरेन भने अर्को टिम आउँछ, त्यो ठाउँमा जाऊ। तर अहिले बेथिति के छ भने यहाँ त 6-6 महिनामा सरकार पल्टाउने हो, बिचौलिया खेलाउने हो, नयाँ सरकार बनाउने हो, पैसा कमाउने हो। अब चाहिँ यो अहिले संसदीय चाहिँ राजनीतिको खेल हो।
हो।
6-6 महिनामा केन्द्रको सरकार पनि अनि तल प्रान्तको सरकार पनि, अनि अब स्थानीय निकाय मात्रै भत्काएर अर्को बनाउने छैन, तर कमाउन जाने बाटो त्यहाँ पनि छ।
छ।
सबै तल कार्यकर्ताहरूलाई, तल साना कार्यकर्तालाई गाविसमा कमाएर खाऊ, अलि ठुलो क्षेत्रमा कमाएर खाऊ, अनि केन्द्रकालाई केन्द्रमा कमाएर खाऊ, सबै कमाउने ठाउँ दिएको छ।
हो।
चाहिँ त्यहाँ कमाउने ठाउँ रोक्ने कुनै आधार छैन, कसैले गर्दैन। ओलीकै प्रशासनमा 21वटा भ्रष्टाचारका मुद्दाहरूको चर्चा छन्, काहीँ छानबिन भएन।
छैन।
अब काङ्ग्रेसकै बारे भागमा 5-7वटा चर्चाका बिन्दुहरू अगाडि आएका छन्, काहीँ खोजबिन हुँदैन। अनि अब यी अदालतै कस्तो छ, त्यो पोखराको एयरपोर्टमा 10 अरबको भ्रष्टाचार लागेको ठाउँमा सबैलाई अदालतले छोडिदियो, खोजबिनै छैन। यो खालको जुन सिस्टम छ यसलाई रोक्ने बारेमा तपाईँले कुनै योजना बनाउनु छ कि बनाउनु अहिलेसम्म बनाउनु भएको छैन।
जस्तो अब अहिले जुन यो गौरीबहादुर कार्कीको आयोगलाई फेरि 20 दिन म्याद थप गरिएको छ, जुन किसिमले यो चुनाव आउने अगाडि यो आयोगको प्रतिवेदन सार्वजनिक गर्यो भने चुनाव भाँडिन सक्छ भन्ने डर सरकारलाई छ। त्यस कारणले सरकारले चुनाव अगाडि गौरीबहादुर आयोगको प्रतिवेदन सार्वजनिक गर्दैन। यो कुरामा ढुक्क होइन?
होइन, यो त के भन्यो, त्यो आयोग बनाउँदाखेरि सुरुमा 10-15 दिनका तामझाम जुन थिए ती तामझाम अब पछि गएर सुरुमै भनौँ न बेन्जीको सरकार बन्दा सुशीला कार्की र रामचन्द्र पौडेल राष्ट्रपति अनि अरू पार्टीको भित्री साँठगाँठमा जेन्जीको आन्दोलनलाई फ्याँकेर चुनावमा जाने, किन चुनाव त 84मा भइहाल्थ्यो, त्यो 84को चुनावलाई ओह्र लिएर आउने। जस्तो अहिले ओलीको तर्क आइरहेका छ नि, जेन्जी सबै जेन्जीको सुधारको त काहीँ कुरै छैन उनीसँग, फर्केर हिजोकै पार्लियामेन्टका रूपमा सकेसम्म पार्लियामेन्ट फर्काएर सरकारमा आउने, नभए पनि चुनावै भयो भने हिजोकै ठाउँमा फर्केर आएर फेरि जेन्जीलाई जेन्जी भनिएकालाई ल्याएर कारवाही गर्ने र जेल हाल्ने, यो शैलीमा उनीहरू चाहिँ आउन अगाडि खोजेका छन्।
छैन। कारबाही गर्ने।
अब त्यो आउँदाखेरि त अहिलेको यो स्थिति त झन् डाँडोल हुने भयो। अनि त्यो भएको हुनाले यो जुन जाँचबुझ आयोग थियो त्यो आयोग पनि भित्री रूपै प्रधानमन्त्रीकै निर्देशमा त्यसलाई सेलाउँदै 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 आएर एउटा यो छानबिनको रिपोर्टमा चाहिँ रिपोर्ट पनि कमजोर आउँछ। त्यसमा को को साँच्चीकै जस्तै अहिले ओली भन्छन् नि, ओलीको दाबी विभिन्न ठाउँका विकास निर्माणका कुराहरू उनको दाबी चलेको छ। उनकै शासनमा जुन जनहत्या भयो त्यसको उनीहरू नैतिक जिम्मेवारी पनि बोक्न तयार छैनन्।
छैन।
म चाहिँ अब त्यस्तो स्थिति आएको हुनाले अब अहिले समयले भने जस्तै अब अहिले रिपोर्ट साँच्चीकै अलिक कडा रिपोर्ट आउने हो भने त अब ओली त्यो रिपोर्टलाई सकार्ने पक्षमा त हुँदैनन्। अनि दङ्गा फसाद त भइहाल्यो। अब यहाँ सुशीला सरकारको मुख्य उद्देश्य भनेकै हो जसरी नि हो चुनाव गराउने। इतिहासमा त्यो सङ्कटपन्न अवस्थामा सुशीला कार्कीको नेतृत्वले चुनाव सम्पन्न गर्यो भन्ने लेखाउने हो। त्यो यहाँ कुनै न्याय अन्यायको परिणाम आउने कुरो होइन। यही भएर यो रिपोर्ट पनि पछि पछि गएर पनि नरम आउँछ, कसैलाई कारवाही गर्ने कुरो आउँदैन। उहाँ चाहिँ अनि त्यो पनि चुनाव सकिएपछि आउला त चुनावको घोषणाको भोलिपल्ट आउला, त्यो ठाउँमा लानेमा चाहिँ यो दाउपेच नै हो, किन म्याद थप्या थपै छन्। त्यस्तै गराउनकै लागि ओलीले पनि सुरु त बयान नदिएर चाहिँ पहिले नै अड्काइ गरेर अन्तिममा गएर टाइममा चाहिँ बयान दिने जुन टाइमले थप्नै पर्ने भयो समय, अब त्यो समयले पनि नपुगेर फेरि समय थप्नु पर्यो भनेको यसलाई एउटा थन्क्याउने दराज बनाउन टाइम लाग्यो हो। म चाहिँ यो कारवाही गर्ने ठाउँबाट यो रिपोर्ट आउने त म मनसाय नै छैन, त्यो सरकारकै मनसाय छैन। अनि आयोग त हुने कुरै आएन, किन आयोग त उसैले बनाएको आयोग जस्तो बनायो उसले त्यस्तै भन्छ। त्यस कारण मलाई लाग्छ यो आयोगले छानबिन होला अनि जेनजीको साँच्चीकै त्यहाँ जसले अपराध गरेका थिए तिनीहरूलाई कारवाही पर्ला जस्तो मलाई परिहाल्यो भने दुई चारवटा पुलिसहरू पर्छन्, म चाहिँ त्योभन्दा ठुलो कुरो केही पनि हुँदैन।
हस् त, समय समाजको लागि धेरै धन्यवाद।
धन्यवाद।